गणेशाय नमः। श्री सीतारामाभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपां करुणाकरन्तं श्रीरामभूपां शरणं प्रपद्ये। पुराण पुरुषोत्तम प्रभु राम की जय, गुरुदेव भगवान की जय। सर्वदा भगवान परमात्माका श्री अमृतहरू रसास्वादन गर्दै श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण धर्मप्रेमी जनहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। सीताराम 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 भज सीताराम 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 भज सीताराम। पुराण पुरुषोत्तम भगवान की जय, सीताराम भगवान की जय। पुण्यमय समय छ। चित्रकूटको पावन्यमय मंगलमय रमणीय स्थानमा प्रभु राम, सीता, वैदेही एवं लक्ष्मण आनन्दपूर्वक राज गर्नुभएको छ। भगवान नित्य कर्म गर्नका लागि बिहान सर्वदा सूर्य उपासना गरिबक्सिन्छ। भगवान मङ्गल्यमय आफ्ना पितृहरूको सम्झना गरिबक्सिन्छ। नित्यप्रति पाञ्चायन यज्ञ हवनादि महापुण्य कर्महरू गर्नुहुन्छ। यसका लागि सामग्री चाहियो। भगवानको आज बडो अनुग्रह हुने दिन पनि छ, मङ्गल्यमय समय पनि छ। यो पावन्यमय समयमा लक्ष्मणजी भगवानका सेवाका हेतु फुल चयन गर्नका लागि, समिधा खोज्नका लागि, फल कन्दमूलहरू खोज्नका लागि जङ्गलतिर प्रस्थान गर्नुभयो, जानु। यसै समयमा राम्रोसँगले बसेर भुवनम मङ्गलम, भुवनलाई नै मङ्गल गर्नेवाला भगवान परमात्मा स्वच्छ शान्त सनातन स्वरूपमा बस्नुभएको छ। भगवानले वैदेही जनक नन्दिनी सीतालाई बोलाउनु भयो, हे सीते, हामी लीला गर्नका लागि आएका हौँ। हामी यहाँ बसेर यो पृथ्वीको भारलाई हरण गर्नका लागि हामी आएका हौँ। यो जङ्गलको आगमन पनि कैकेयी माताले हामीलाई आशीर्वचन स्वरूप नै दिनुभएको हो। त्यो मेरो नै प्रेरणा हो, उनको कोही गल्ती छैन। किनकि मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, बन्धन र मोक्ष गराउने जीवको कारण हो भने उत्साह गराएर भ्रान्ति गराइदिने मेरो काम हो। त्यसलाई सुधार गर्नका लागि, कार्य सम्पादन गर्नका लागि मन भ्रान्ति हुन्छ। मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, मेरो भ्रान्ति छुटोस् लय स्थिति रहोस् सच्ची सनातन महा। कस्ता भगवान, हे नाथ नाथ मम नाथ जडन्दलाई, मिलो सुपय भवसा गर घर तर्नलाई, रस्ताको हुन्छ सजिलो सुवताई पाऊ, को छन् दयालु प्रभु जै रकताम जाउँ। पुराण पुरुषोत्तम भगवान की जय। भुवन मङ्गल प्रभु राम सूर्यको जस्तो भगवानको तेज देखिन्छ। भगवानले वैदेही जनक नन्दिनी सीताका साथमा आज्ञा हेर्दै कति राम्री सुकोमली हुनुहुन्छ, किन नहोस्। सम्पूर्ण जीव मात्र की आराधिका अधिष्ठात्री देवी जगदम्बा जहिले पनि सुन्दरी हुनुहुन्छ। त्यस्तै भगवती जगदम्बा सर्वदा नारायण भगवानको सेवामा तल्लीन रहनुहुन्छ। यो दिव्यमय जगतजननी वैदेहीलाई भगवानले आज्ञा भयो, हामी लीला गर्न आएका हौँ, त्यसैले अब मलाई सहयोग गर्नु पर्यो हे सीते भनेर आज्ञा भयो। जो आज्ञा प्रभु जुन जुन स्थानमा जस्तो प्रकारको हजुर चाहिँ बक्सिन्छ सोही अनुसारको मैले सेवा हजुरलाई सहयोग गर्नेछु भनेर आज्ञा भयो। यही त पतिव्रताको दिव्यता हो, यही त पति पत्नीको सम्बन्धको दिव्यता हो। एउटालाई परेको समस्या अर्कोले हल गरिदिनुपर्छ, अर्कोलाई परेको समस्या उसले हल गरिदिनु पर्दछ, न कि एउटालाई पर्यो भने अर्को अर्कोतिर फन्केर जाने, अर्को अर्कोतिर जाने, घर घरमा झगडा हुने, डुडुम डुडुम बाजा बज्ने, मन चाहिँ सर्वदा त्यो आकाशमा गुडुङ गुडुङ गरेको आवाजहरू जस्तो धुमिलो भएर बस्ने, यस्तो होइन। सायद विवाह बन्धन जगतको होस्, चाहे परमात्मासँगको होस्, चाहे संसारवासीको जो सम्बन्ध होस्, त्यो सम्बन्ध सर्वदा सुख दुःखमा हामी कुरो लाभको लागि हो भन्ने जानेर एक अर्काको सुख दुःखमा सर्वदा सहयोग गर्नुपर्दछ र सुखपुञ्जतिर प्रस्थान गर्नुपर्छ। यसै समयमा आनन्द प्राप्त हुन्छ, जीव मात्र सफल हुन सक्छन् भनेर प्रभु रामले यो ठाउँमा जीव मात्रका लागि शिक्षा प्रदत्त गर्नुभएको छ। प्रभु राम अथवा सीताराम प्रभुका जति लीला रस माधुरीहरू छन्, श्रवण यहाँहरू गर्नुहुन्छ नि, त्यसमा एक एक वस्तुहरूले हामीलाई गृहस्थमा बस्ने तरिका सिकाएको छ, वानप्रस्थमा बस्ने तरिका सिकाएको छ, त्याग गर्ने तरिका सिकाएको छ, सन्यासमा रहने तरिका सिकाएको छ, संश्लेषण गर्न त्यसलाई जम्मा गर्न सिकाएको छ र जम्मा भएको वस्तुलाई तोडिन पनि सिकाएको छ, तोडिएको वस्तुलाई फेरि जोड्न पनि सिकाएको छ। त्यसैले एउटै कार्य भइरहन्छ भन्ने सोच्नु हुँदैन सज्जन वृन्दहरू। यहाँ त लीला गर्ने ठाउँ अनेक घटनाक्रमहरू आइरहन्छन्। यो नै जगतको सुन्दरता हो, यो नै हामी सबैको सफलता र आनन्दको विषय यसैमा लुकेको छ। यसैले प्रभु राम पनि अमर चयन गरेर बस्न सकिबक्सिन्न, कमी त केहीको छैन। आफ्ना परम्परा पनि सूर्यवंशमा प्रतापी राजाहरू हुनुभयो, त्यही वंशमा पितृहरूको उद्धारका लागि सगर महाराजद्वारा भागीरथीलाई भगीरथले आह्वान गर्नुभयो, परम्परा बढ्दै गयो। त्यही वंशमा प्रभु राम सवारी भइबक्स्यो भने साधारण परिवार छैन। जनक नन्दिनी सीता साधारण हुनुहुन्न। त्यसो हुनाले यो प्रकृति र पुरुषको साइनो बेग्लै होइन सज्जन वृन्दहरू, माननीय रूपमा बेग्लै भएको देखिन्छ, तर यो एउटै पुञ्ज हो। प्रकृतिले पनि सर्वदा भगवानलाई प्राप्ति गर्नका लागि प्रयत्न गर्नुपर्दछ। शरीर पाएर, बुद्धि पाएर, विवेक पाएर, शक्ति भएर, भक्ति भएर, धन भएर, मन भएर, आँखा पाउ यस्ता राम्रा राम्रा शरीर भएर पनि यदि हामीले त्यो ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम अथवा ब्रह्मानन्दीको प्राप्तिका लागि हामी प्रयत्न गर्दैनौँ भने यति राम्रो शरीर भएको के काम? यति राम्री शरीरभित्र शरीरी चलाउने भगवान नारायण एवं शक्ति स्वरूपिणी जगदम्बालाई पहिचान गरेर दुईटा जीव र परमात्मा ठ्याप्प नजोडे के काम? त्यसैले मानव शरीरको ठुलो महत्त्व छ, प्रकृतिजन्य वस्तुहरूको ठुलो महत्त्व छ। एउटा शिलालाई पनि हामीले पूजा गरेर साक्षात्कार गराउन सक्छौँ। त्यसैले त हामी शिला पूजा गर्छौँ। यो शरीरमा पनि यो शिलै हो शरीर, सज्जन वृन्दहरू, माटोको डल्ला हो यो। यो शरीर हाम्रो माटाको डल्लो, माटाको डल्लो। नारायण उडी गएपछि के हुन्छ भन्दाखेरिमा यो पनि खरानी भस्मीभूत हुन्छ, दाउरो जस्तै जलेर जान्छ। यसले गर्दा यसको कुनै पनि महत्त्व छैन। तर वास्तवमा भगवान बसेपछि दिव्यता छ। सीताराम प्रभुले लीला गर्ने विचार गरिबक्स्यो। अग्निलाई आमन्त्रण गर्नुभयो प्रभु रामले। अग्निका साथमा असली सीतालाई सुरक्षित राख्नका लागि आज्ञा भयो। यसै पावन्यमय समयमा लक्ष्मणजी टुप्लुक्क आउनुभयो। सीताराम प्रभु उस्तै हुनुहुन्थ्यो, तर असली सीता अब अग्निमा गएर चाहिँ सुरक्षित बसिसक्नुभयो, अग्निदेवले राखिसक्नुभयो। अब सीताराम छाया रूप सीता हुनुहुन्छ, अङ्ग कान्ति रूप सीता उस्तै देख्नुभयो, आएर साष्टाङ्ग दण्डवत गर्नुभयो। अब लीला सुरु भए। मारीची आयो। मारीचीले विचार गर्दछ यहाँ अनेक प्रकारका लडाइँहरू भएको बिचमा विषयहरू छन्, शूर्पणखाको नाक काटेको विषयहरू छ। मारीची आदि राक्षसहरूका साथमा भगवानले यी पनि ठुला प्रकारका राक्षसीहरू सबलाई मार्नु पर्दछ भन्ने भावना यस्तो परमात्माको छ। र यहाँको दिव्यता शूर्पणखाले जब बताउँदछ, लङ्कापति दशानन्द रावणलाई बडो क्रोध आएर मारीचीसँग गएर बिन्ती भाव गरे। मारीची बडो दिव्य राम्रो सुनको मृग चाहिँ भएर जहाँ जगत माता सीताजी नाची खेलिरहनु भएको छ त्यहीँ वरिपरि आएर खेल्न लाग्यो। यसैलाई म खेलाउँछु, भगवान ल्याइदिनुहोस्, म हेर्छु चलाउँछु, कति राम्रो आहा भन्नुभयो। त्यसैले राम्रो देखेपछि पनि फुत्त त्यहाँ जानु हुँदैन, दुःख पाइन्छ। कहिले कहिले नजाइने चिजहरूमा पनि प्रवेश गर्न सकिन्छ भन्ने यहाँ सङ्केत गरिएको छ। रावण भेष धारण गरेर, साधुको भेष धारण गरेर जगतजनलाई हरण गर्न आयो प्रभु राम। मृग लिन पाल्नुभयो राम, धेरै समयसम्म पाल्नु भएन, आवाज आयो ठुलो। प्रभु रामलाई यो कोही मृगहरू कोही होला, कसैले मार्यो होला, आउनु भएन, जाऊ लक्ष्मण सोध्न भनेर बताउनु भयो। लक्ष्मणले रामलाई केही हुँदैन, जगतजननी राम त साक्षातमा जीव मात्रका आत्मा रूप ब्रह्म नारायण विषय हुनुहुन्छ भनेर सम्झाउनु भयो। जनक नन्दिनी सीताका मनमा एउटा भाव आयो, ए मेरा स्वामी मरे भने मलाई विवाह गरौँ भन्ने इच्छा यस्तो आयो तिमीलाई, त्यही भएर जान्न नमानेको भनेर सोध्नुभयो। लक्ष्मणलाई असाध्यै पिर पर्यो। माता यस्तो विषय केही होइन, प्रभु राम वास्तवमा परात्पर अखिलेश्वर आनन्द धाम हुनुहुन्छ। यहाँ विघ्न आइरहेको छ, यो विघ्नले हजुरलाई र हामी वनवासमा छौँ यस समयमा, एक्लै हजुर वनमा बसिबक्स्यो भने, रहिबक्स्यो भने, हजुरको सुरक्षा हुन सकेन भने हजुरलाई हरण गर्न पनि सक्छन्। यहाँ पापी तापी अथवा जङ्गलमा अनेक प्रकारका राक्षसहरू पनि देखिरहेका छन्। यो छल कसैले गरेको हुन सक्छ भन्नुभयो, मान्नु भएन। तीनवटा धर्का तानेर आमा यो कोही आयो भने यो तीनवटा धर्काभन्दा बाहिर नआई भिक्षाहरू दिनु होला, बाहिर हामी नआइकन निक्लिँदै ननिक्लिनुहोस् भनेर उहाँ जानु। यसै समयमा रावण भेष धारण गरेर जगत जननीसँग भिक्षा माग्नका लागि आयो। जगत जननीले भिक्षा दिने विचार गर्नुभयो, कति राम्रो साधु उनले भन्दछ यो तीनटा धर्काबाट बाहिर आएर दिएको भिक्षा मात्र लिन्छु, नभए श्राप दिन्छु मैले। कति समयसम्म त्यो धर्काबाट अग्निका ज्वालाहरू निक्लेर रोक्न खोजे, तर वैदेहीले जसरी पनि भिक्षा दिने विचार गर्नुभयो र बाहिर आउनुभयो, भिक्षा दिन लाग्नुभयो। यसै समयमा रावणले वैदेही सीतालाई हरण गरेर लङ्का लिएर जाँदो भयो। दुःखका समय हो। पुराण पुरुषोत्तम भगवान की जय। प्रभु राम लक्ष्मण आउनुभयो, कुटीमा कोही छैन।
सीता पनि छैनन्। अब राम लक्ष्मण खोज्दै सब ठाउँमा घुम्न लाग्नुभयो। भगवान घुम्दै सारा ठाउँहरूमा प्रस्थान गर्नुभयो, जङ्गल जङ्गल घुम्दै जानुभयो। घुम्दै भगवान दण्डकारण्यमा घुम्नुहुन्छ, सब ठाउँहरूमा सोधखोज गर्नुहुन्छ। त्यही भगवान परमात्माबाट जङ्गलका सम्पूर्ण सुन्दर स्थानहरूमा गुहाहरूमा खोज्दै जानुभयो। गिद्ध राजलाई लडेको देख्नुभयो र त्यो गिद्धराज रोइरहेछ, मनमा राम रामको उच्चारण गरिरहेको छ, को होला भनेर गिद्धराजका छेउमा गएर बुझ्नुभयो। गिद्धराजले बिस्तारै भन्दछ, म हजुरका पिताजीको मित्र हो। मैले जनक नन्दिनी सीताले आकाशमण्डलमा रावणले हरण गरेर दक्षिणतर्फ लिएर गइरहेको थियो, मैले रोक्न चाहेँ, मैले बारम्बार युद्ध गरेँ, त्यो युद्ध गर्दा मेरो पङ्ख रावणले ठुलो तरवारले काटिदियो प्रभु, र म यहाँ लडिरहेको छु। कुनै बेला हजुर आइबक्सेला र यो शुभ समाचार सुनाउला भन्ने भावनाले म यहाँ कुरिरहेको थिएँ, हजुरहरूको आगमन भयो भनेर भन्नुभयो। प्रभु रामका दर्शन एवं दिव्यमय स्वरूपको ज्ञान गरेर जसरी पनि अहङ्कारी राक्षसलाई अन्त्य गरिबक्स्योस् प्रभु राम, म अब मोक्ष हुन चाहन्छु, मेरो शरीर छोड्न चाहन्छु भनेर प्रभु रामका अगाडि नै शरीर छुट्यो, दिव्य ज्योति प्रभुमा गएर लय भएको छ। भगवानद्वारा सम्पूर्ण संस्कार आदि कर्म लक्ष्मण प्रभु रामद्वारा उद्धार गरिबक्सेको छ, कल्याण गरिबक्स्यो। भगवान परब्रह्म परमात्मा गिद्धराजको यो दिव्यमय शब्दहरू श्रवण गर्दै अगाडितिर प्रवेश गर्नुभयो। यतैतिर लगेको रहेछ भन्ने भावनाले जानुभयो र यहाँ असाध्यै राम्रो प्रकारद्वारा तपस्या गरेर सबरी बसिरहेकी छन्। सबरी तपस्या गरेर बसिरहेकी छन् र उनी केवल रामको नै आवाहनको विषय लिइरहनु भएको छ। खोज्दै खोज्दै प्रभु राम सबरीको गुहामा प्रवेश गर्नुभयो, पुग्नुभयो। सबरीले सर्वदा प्रभु राम आउनुहोला, प्रभु रामको दर्शन पाइएला भन्ने भावनाले फुल बिछ्याइरहनुहुन्छ। सम्पूर्ण फलहरू, बैर आदिहरू, बदरी फलहरू लिएर आउनुहुन्छ र मिठा मिठा छानेर राख्नुहुन्छ। आफ्ना गुरुदेवले आज्ञा भएको थियो, गुरुदेव सबरी तिम्रो लागि दर्शन दिनका लागि प्रभु राम दशरथात्मज यहीँ आउनुहुनेछ, तर मैले दर्शन गर्नका लागि त्यो प्रभुका धामसम्म जानुपर्दछ। म जान्छु, अब तिमी यहीँ बसेर, यही गुफामा बसेर, यही गुहामा बसेर तपस्या गर्नु, यहीँ प्रभु राम आउनुहुन्छ है भन्ने आशीर्वाद दिनुभएको थियो। सोही अनुसार आज गुरुको वाक्यलाई स्वीकार गरेर सबरी भगवानको नाम जप गर्नुहुन्छ। प्रभु राम र लक्ष्मण आएको देख्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो, स्वागत सत्कार गर्नुभयो। आफूले प्रभु रामका लागि फलहरू जो टिपेर ल्याएर राख्नु भएको थियो सो प्रभुलाई अर्पण गर्नुभयो। भगवानले सहर्ष स्वीकार गरिबक्स्यो। सबरीको जुठो भएर भन्नु भएन भगवानले। भगवानले आज्ञा भयो, भक्त र भगवानमा कोही पनि भेद छैन। त्यसैले भक्त र भगवान एउटै भएको हुनाले परात्पर ईश्वर अखिलेश्वर आनन्द धाम प्रभु प्रेमको भोको हुनुहुन्छ। त्यो प्रेमले दिएको नैवेद्य प्रसाद भगवानले ग्रहण गर्नुभयो, बैर फल भगवानले ग्रहण गर्नुभयो। लक्ष्मणलाई विचार लाग्यो, प्रभु राम यस्तो दिव्य विश्व ब्रह्माण्डका मालिक नारायण भएर पनि यस्तो सानो जातको जुठो भएर हजुर ग्रहण गर्दै हुनुहुन्छ भनेर हेर्नुभयो। प्रभु रामले आज्ञा हुन्छ, म जनको शरीरलाई जान्दिनँ, म जनहरूको यो व्यवस्थाहरूले अनेक प्रकारको व्यवस्थाहरूलाई बुझ्दिनँ, म प्रेमको भोको छु। यो प्रेमद्वारा अर्पित जसले जे गर्दछ म स्वीकार गर्दछु। सबरीले पनि यो प्रेमद्वारा दिएको चढाएका पुष्प म ग्रहण गर्दछु, चढाएका नैवेद्यहरू म खाँदछु भनेर भगवानले ग्रहण गर्नुभयो।
र सबरीले भगवानको दिव्यमय पूजा अर्चन मङ्गल पाद्य अर्घ्यादि गर्नुभयो र उहाँले भगवानका मुख कमलबाट नवधा भक्ति सुन्नुभयो। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनाम् अर्चनां वन्दनं दास्यां सख्यात्मा निवेदनाम। अथवा हे सबरी, जनमात्रले यो नवधा भक्ति गर्नु, तिमीले पनि यो नवधा भक्तिलाई ग्रहण गर्नु, भगवानका कथा सुन्नु, कीर्तन गाउनु, भगवानको स्मरण गर्नु, भगवानका कथा श्रवण गर्नु, फूल चयन गर्नु। यी नौ प्रकारका श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम। अथवा आत्मा निवेदन गरेर पनि केही छैन हामीसँग। के छ भन्दाखेरिमा त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धो सखा त्वमेव त्वमेव विद्या द्रविणां त्वमेव त्वमेव सर्वं मम देव देवः। अथवा त्वमेव सर्वं मम देव देवः भनेर सबै हजुरै हो बक्सिन्छ भनेर वन्दन गर्नु, अर्पण गरिदिनु, अनि सर्वस्वमै हो भनेर आज्ञा भयो। यो भगवानका मुख कमलबाट नवधा भक्ति श्रवण गरेपछि आफ्ना गुरु पनि आउनुभएको होला यो सुन्न। पछाडिपट्टि हेरिबक्सेस् त उहाँको समाधि छ, उहाँको ज्योति हे राम सर्वदा आइरहेको छ मलाई हेर्नका लागि। प्रभु राम कहिले आउनु होला भनेर ज्योति यहीँ बसिरहेको छ भनेर हेर्न आज्ञा भयो। गएर दर्शन गर्नुभयो। त्यो ज्योति चारैतिर प्रभु रामका वरिपरि परिभ्रमण गरेर प्रभु लय माने लय भयो ज्योति। त्यसैले ज्योतिहरू सर्वदा भगवानलाई भेट्नलाई चाहना गरिरहन्छ। सबरीले देख्नुभयो र सबैले भन्नुहुन्छ, भगवान मेरो सर्वस्व हजुरै हुनुहुन्छ। यस समयमा साक्षात् राम लक्ष्मण हजुरहरू पाल्नु भएको छ। म बाटो सबै बताउँदछु, हजुरको कार्य सफल हुनेछ। दक्षिण दिशामा सीता वैदेहीलाई लिएर राक्षस राजा रावणले आकाश मण्डलबाट गएको मैले देखेँ। मेरो अनुमानले लाग्दछ कि दक्षिणको दिशामा धेरै टाढा सप्त समुद्र पार गरेर लगेको हुन सक्छ। त्यो दिव्यमय हजुरहरूको कार्य सफल हुनेछ भगवान भनेर सबरीले भगवानको कार्य सफलताको कामना गर्नुभयो, मार्ग निर्देश गर्नुभयो र आज्ञा हुन्छ, भगवान मलाई यो अब बाँच्ने रहर छैन, मैले हजुरको दर्शन पाएँ, मेरो यज्ञ सफल भयो, मेरो गुरुदेवले बोलेको वाणी सफल भयो, भगवान मेरो गुरुदेवले दिएको आशीर्वचन आज परिपूर्ण भयो। गुरु पनि आएर हजुरका साथमा ज्योतिर्मय रूपमा मिलिबक्स्यो। अब म मेरो यो पञ्च महाभूतको शरीरलाई म परित्याग गर्न चाहन्छु, मेरो यो आत्मा हजुरलाई म अर्पण गर्न चाहन्छु, हजुरमै मिलोस् भनेर बिस्तारै आफ्नो दिव्यमय ज्योति भगवान परमात्मामा विलय गराउनु भयो। शरीर अन्त्येष्टि भयो भगवानका आज्ञाले र त्यो पञ्चमहाभूतको शरीर सबरीको शरीरलाई प्रभु राम र लक्ष्मणले दुई थोपा आँसुले सिंचित गराउनु। सज्जनहरू, भगवानले आज्ञा भयो, जो कोही पनि जनहरू आफ्ना नजिकका हुन्, पराईका हुन्, कोही पनि जनहरू मृत्यु भएको रहेछ, मरेका रहेछन् भने ठिक्क पऱ्यो भनेर ताली बजाउने होइन। त्यो दुःख परेको ठाउँमा अलिकति दुःख आफूले पनि श्रद्धा सुमन, श्रद्धा अञ्जली जल चढाउनु। त्यो जल पनि चढाउन सकिएन भने आँखामा त जल छ नि, त्यो जलले दुई थोपा आँसुले सिंचित गरिदिनु। उसको दुःखमा आफूले पनि दुःख मनाउनु। त्यसका लागि नै मित्रता चाहिने हो, त्यसका लागि नै आफन्त चाहिने हो।
त्यसैका लागि नै यो मित्रताको सारा व्यवस्थाहरू हुने गर्दछ, न कि कसैको मृत्यु भयो कोही हाँसे खेली रमाइलो मानिरहेका छन्, यो होइन, कोही रोइरहेका छन्। भगवान प्रभु रामले पनि आफूसँग सर्वदा दिव्य गुणमा नै शोभित लगाएर आफूमा नै मिलेकी त्यो शरीर नै रामको नाममा उच्चारण गर्दै अन्त्येष्टि गरेकी सबरीलाई सुमसुम्याउनु भयो। दाउराहरू खोजेर लक्ष्मणले सबै ल्याउनु भयो, चिता बनाएर सबरीको शरीरको पञ्चभूतको शरीरलाई संस्कारद्वारा नै प्रभु रामले समाप्त गरिदिनु। यो कार्य सम्पन्न गरेपछि सबरीको आज्ञा अनुसार सीताराम प्रभु किष्किन्धापुरीतिर प्रवेश गर्दै हुए बक्सिन्छ। सीताराम प्रभु खोज्दै असाध्यै राम्रो अति सुन्दर किष्किन्धापुरीतिर प्रवेश गर्न लाग्नुभयो भन्ने पावन्यमय अमृत वशिष्ठ महामुनिले श्रवण गराउँदै हुनुहुन्छ। त्यो दिव्यमय अमृत जनमात्रले बारम्बार श्रवण गराउँदै योगेन्द्र महामुनिहरूले सर्वदा गान गरिरहनु भएको यो विषय छ। र सीताराम प्रभु आनन्दित हुनुहुन्थ्यो, तर अहिले साक्षात विदेह नरेश राजा जनककी पुत्री वैदेहीलाई राक्षसले हरण गरेको हुनाले राम र लक्ष्मण धनुष भिर्नु भएको छ। हाय सीते हाय सीते भन्दै जङ्गल जङ्गल सीताजीलाई खोज्दै हुनुहुन्छ भन्ने पावन्य प्रसङ्ग वर्णन गरिएको छ। महादेवले महादेवीलाई यो माङ्गल्यमय अमृत कैलाशमा श्रवण गराउँदै हुनुहुन्छ। यहाँहरू साधना सञ्जीवनी कार्यक्रम मार्फत GNN HD television एवं AP1 टेलिभिजनबाट श्रवण गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै सीताराम प्रभुले सबैको मङ्गल गरून् भन्ने कामना गर्दै आजको मङ्गल्यमय शुभमय कथामृत यहाँ परिपूर्ण हुन्छ। सीताराम हरि बोल। सीताराम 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 भज सीताराम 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 भज सीताराम। सीताराम भगवान की जय। जय जय श्री राधे श्याम।